काठमाडौँ जिल्ला अदालतबाट आयो खुसीको खबर। रवि लामिछानेलाई 60 लाख धरौटीमा छोड्न न्यायाधीशको आदेश। काठमाडौँबाट पनि धरौटीमा रिहा भए रवि लामिछाने। अन्तत रविले पाए स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणबाट मुक्ति। रविलाई मिल्यो न्याय। न्यायाधीश माधव प्रसाद अधिकारीलाई मुरीमुरी धन्यवाद। फेरि पनि रविले न्याय पाएरै छोडे। दर्शकबिन, यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरौटीमा रिहा भएका छन्। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश माधव प्रसाद अधिकारीले रवि लामिछानेको थुन्चेक बहस सकिन साथ 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएका हुन्। पक्राउ परेको 84औं दिनमा कास्की जिल्ला अदालतबाट 65 लाख धरौटीमा रिहा भएका रवि लामिछाने काठमाडौँको स्वर्णलक्ष्मी सहकारी ठगीबाट पनि यतिबेला मुक्ति पाइसकेका छन्। यतिबेला काठमाडौँमा रवि लामिछानेलाई स्वागत गर्न रवि समर्थकहरू र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूको ठुलै भिड लागेको छ। रवि लामिछाने लगातार पोखरा र काठमाडौँबाट धरौटीमा रिहा भएपछि प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखक अनि काङ्ग्रेस महामन्त्री गगन थापा निराश देखिएका छन्। सकेसम्म रवि लामिछानेलाई पूर्वपक्षको लागि जेल चलान गर्न खोज्ने सरकार र सरकारी वकिलहरू यतिखेर केही पनि बोल्न सकेका छैनन्, उनीहरू मौन बसेका छन्। दर्शकबिन, रवि लामिछानेलाई भने यतिखेर बधाईको ओहिरो लागिरहेको छ। ठुला ठुला शीर्ष स्तरका नेताहरू र रवि लामिछानेका समर्थकहरूले रवि लामिछानेलाई बधाई दिएका छन्। अदालत बाहिर फुलमाला अबिरसहित उपस्थित भएका छन्। उनीहरूले रवि लामिछानेलाई अभिनन्दन गरिरहेका छन्। अब यस्तै गरी कास्की र काठमाडौँ जस्तै बुटोल, चितवन र पर्साबाट पनि धरौटीमा रिहा हुनुपर्छ रवि दाई भन्दै यतिखेर रवि लामिछानेलाई उनका समर्थकहरूले शुभकामना दिइरहेका छन्। दर्शकबिन, रवि लामिछाने पक्षका वकिल अधिवक्ताहरू सुशील कुमार पन्त र रमन कुमार श्रेष्ठकै दह्रो वकालतका कारण फेरि पनि रवि लामिछाने धरौटीमा रिहा हुन सफल भएका छन्। जसरी कास्की जिल्ला अदालतबाट रवि लामिछाने धरौटीमा रिहा भएका थिए। रवि लामिछानेलाई रिहा गर्ने न्यायाधीश नीतिश राईलाई मुद्दा हाल्ने युवराज सफललाई भने रवि समर्थकहरूले लात्तै लात्ताले हानेर अदालतबाट बाहिर लखेटिरहेका छन्। दर्शकबिन, यतिबेला फेरि पनि काठमाडौँबाट रवि लामिछानेको पक्षमा खुसीको खबर आइरहँदा बालुवाटारमा भने कम्पन उत्पन्न भएको छ। किनभने प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्रीहरू रवि लामिछानेलाई थुन्न चाहन्थे, तर यतिखेर उनीहरूको योजना फेरि पनि असफल भएको छ। अब रिहा भएसँगै बाँकी तीनवटा जिल्ला अदालतबाट पनि धरौटीमा रिहा हुने र 84मा प्रधानमन्त्री बन्ने रवि लामिछानेले यतिखेर बताइरहेका छन्। दर्शकबिन, तपाईँहरू भने रवि लामिछानेलाई कङ्ग्रेचुलेसन लेखेर कमेन्ट गरिदिनुहोस्। भिडियोलाई लाइक पनि गर्नुहोस्। कहाँदेखि भिडियो हेरिराख्नु भएको छ त्यो पनि लेख्नुहोस्। फेरि पनि नयाँ ताजा अपडेट लिएर आउनेछु। धन्यवाद।